सिंहदरबार देशको मुख्य प्रशासनिक निकाय। राणा प्रधानमन्त्री चन्द्र शमशेरले निजी निवासको रूपमा सन् 1903 मा सिंहदरबार बनाउन लगाएका थिए, तर पछि सिंहदरबारलाई मुख्य प्रशासनिक केन्द्रको रूपमा परिणत गरियो। प्रधानमन्त्रीको कार्यालय तथा अन्य सरकारी मन्त्रालयका कार्यालयहरू सिंहदरबारभित्र छन्। ऐतिहासिक सिंहदरबारको मुख्य प्रशासनिक भवनलाई 2072 सालको भूकम्पले क्षति पुर्याएको थियो। भूकम्पको केही वर्षपछि निर्माण थालिएको सिंहदरबारको पुनर्निर्माणले अहिले भने गति लिएको छ। सिंहदरबारमा क्षति भएका मुख्य दुई भवनहरू, जसमा पूर्वपट्टिको सी आकारको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय रहने भवन र पश्चिमपट्टिको मोहडाको प्रबलीकरण विधिबाट पुनर्निर्माणको कार्य भइरहेको छ। पूर्वपट्टिको पुनर्निर्माण आगामी कात्तिक महिनाभित्रमा सम्पन्न गर्ने योजना अनुसार काम भइरहेको छ भने पश्चिम मोहडाको पुनर्निर्माण चालु आर्थिक वर्षभित्रै सम्पन्न गर्ने लक्ष्य राखिएको छ।
सी आकारको जो पूर्वपट्टिको, तर यो कोरोनाको यो विश्वव्यापी कोरोनाको यो प्रभाव असरले गर्दा केही लमिन सक्छ, तर पनि हामी के छ भने हामी यो पहिलो चौमासिक भनेको मङ्सिरभित्र हामी मङ्सिर अझ यो अझ कार्तिकभित्रै हामी त्यसलाई चाहिँ सक्छौँ। हामी त्यसरी हामीले कामहरू अगाडि बढाइरहेका छौँ।
सुरुमा युरोपेली शैलीमा बनेको सिंहदरबार 2030 सालमा आगलागी भएपछि सिमेन्ट, बालुवा, छड लगायतका वस्तु प्रयोग गरी जीर्णोद्धार गरिएको र अहिले पनि कङ्क्रिटको प्रयोग गरी ज्याकेटिङ प्रविधिबाट पुनर्निर्माण भइरहेको छ।
पूर्वपट्टिको भागमा हामी सिमेन्ट, छड, गिट्टी लगाएर तिनीहरूलाई चाहिँ बलियो गराउने ज्याकेटिङ प्रविधिको हिसाबले ज्याकेटिङ जस्तो स्ल्याब जस्तै एउटा भर्टिकल स्ल्याब जस्तै राखेर दुवैतिरबाट त्यसलाई चाहिँ कस्ने, त्यो ज्याकेटिङ गर्ने र फलामहरू प्रयोग गर्ने र अरू सिमेन्ट छडहरू पनि प्रयोग गर्ने गरी हामीले बढाएका छौँ।
आयोजना व्यवस्थापक प्रहलाद चापागाईले भवनको फाउन्डेसनको काम भइरहेको बताउनु भएको छ।
फाउन्डेसन बोल्टहरू फिक्स गर्नुपर्ने हुन्छ। फाउन्डेसन बोल्ट फिक्सिङ गरेपछि अनि बिम कङ्क्रिट गरिन्छ र त्यही बिम कङ्क्रिटको कामहरू भइरहेछ।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय रहने पूर्वपट्टिको भवनको 75 करोड रुपियाँमा र पश्चिमपट्टि मोहडाको भ्याट बाहेक 40 करोड रुपियाँमा निर्माण सम्पन्न हुने आयोजनाले जनाएको छ।